नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई विश्वासको मत प्राप्त। प्रदेशसभाको सोमबार बसेको बैठकमा नेकपा एकीकृत समाजवादीको संसदीय दलका नेता समेत रहनुभएका मुख्यमन्त्री पाण्डेले सदनबाट विश्वासको मत पाए। बैठकमा उपस्थित 104 मध्ये प्रस्तावको पक्षमा 59, विपक्षमा 43 र तटस्थ 2 मत खस्यो। एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार पाण्डेलाई सोमबार प्रदेशसभाबाट विश्वासको मत। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने आफ्नो पहिलो प्राथमिकता रहेको मुख्यमन्त्री पाण्डेको भनाई। बागमती प्रदेशसभामा हाल 109 सदस्य रहेकोमा विश्वासको मतका लागि बहुमत 55 जना सदस्य आवश्यक। प्रदेशसभामा एमालेका 43, माओवादी केन्द्रका 23, कंग्रेसका 22, एकीकृत समाजवादीका 13, विवेकशील साझा पार्टीका 3, नेमकिपा र राप्रपाको 2-2, जनता समाजवादी पार्टी नेपालका 1 जना सांसद। मुलुकभर मनाइने लोक आस्थाको महापर्व छठ आजबाट विधिवत रूपमा सुरु। निष्ठापूर्वक 4 दिनसम्म मनाइने छठ पर्वको आज पहिलो दिन नहाय खाए। छठ पर्वको पहिलो दिन व्रत बस्ने व्रतालुहरू बिहानै उठेर हात खुट्टाको नङ काट्ने तथा नजिकैको पवित्र जलाशयमा नुहाई धुवाई गरी सफा कपडा लगाएर पूजा गरी शुद्ध भोजन गर्ने। छठ पर्व अत्यन्तै निष्ठापूर्वक मनाइने भएकाले यसलाई सबैभन्दा कठोर पर्वको रूपमा समेत चित्रण। कार्तिक शुक्ल पक्ष लाग्ने बित्तिकै व्रतीले सात्विक भोजनका साथै अपवित्र मानिने माछा, मासु, दाल, तरकारी र सागपात नखाने प्रचलन। यस पर्वमा नैवेद्यका लागि आवश्यक गहुँ र गम्हरी अन्नको व्यवस्था गर्नुपर्ने चलन। आरोग्य लाभ मुख्य उद्देश्य भएको छठ पर्व उत्सवको रूपमा मात्र नभई कठिन व्रत र उपवास गरिने तपस्याको रूपमा पनि चित्रण। चोखोपना, संयम र पूर्ण ब्रह्मचर्यका साथ छठी माताको भक्तिपूर्ण आराधना गर्दा मात्रै छठ पूजाको फल प्राप्ति हुने जनविश्वास। छठ पर्वको पूजन एवं तयारीका क्रममा छठ सामग्रीलाई जुठो गर्न नहुने र कुनै प्रकारको व्यवधान जानी वा नजानी गरिएमा अनिष्ट हुने मान्यता। पौराणिक कथा अनुसार छठी देवीलाई ब्रह्माको मानसपुत्री र भगवान सूर्यकी बहिनी मान्ने चलन। महिलाहरूले राम्रो फसल, पारिवारिक स्वास्थ्य, समृद्धि र सन्तानको दीर्घायुका लागि प्रार्थना गर्दै। कार्तिक शुक्ल चतुर्दशीदेखि सुरु भएको यो पर्व कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्वको व्रतलाई समापन गर्ने प्रचलन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी रहने कानून व्यवसायीहरूको भनाई। जबराले अब पनि राजीनामा नदिए देशभरका कानून व्यवसायीहरूले आन्दोलनको सामना गर्न तयार हुनुपर्ने चेतावनी। न्यायालय समाप्त हुन लागेकाले प्रधान न्यायाधीश जबराको राजीनामा माग्न बाध्य हुनुपरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको स्पष्टोक्ति। न्यायालयलाई बचाउनका लागि पनि प्रधान न्यायाधीश जबराले राजीनामा दिन ढिलाइ गर्न नहुने नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य रमन कुमार कर्णको जोड। नेपाल बार एसोसिएसनले मंगलबार बिहान 10:30 बजे पनि सर्वोच्च अदालतको परिसरमा धरना दिने। सरकारले न्यायालयभित्र देखिएको विवाद छिटोभन्दा छिटो समाधान होस् भन्ने चाहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। न्यायपालिकाभित्र देखिएको समस्या संवेदनशील र गम्भीर रहेको भन्दै गृहमन्त्री खाँडको चिन्ता। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति सन्तुलनको हिसाबले पनि स्वतन्त्र ढंगले चल्ने गरेको स्पष्टोक्ति। सरकारले नागरिकता विधेयक पनि छिटो भन्दा छिटो पास गर्न चाहेको भनाई। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई अवरुद्ध सदन सुचारू गराउन पनि आग्रह। नागरिकता लगायतका महत्त्वपूर्ण विधेयकहरू पास गर्न सदन सुचारू गराउन ढिलाइ गर्न नहुनेमा जोड। नागरिकको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको दावी। सरकारले नागरिक सुरक्षाको विषयलाई पहिलो प्राथमिकतामा राखेको जिकिर। कार्यकारी निर्देशकको राजीनामा माग गर्दै स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान परिषदका कर्मचारीद्वारा तालाबन्दी। राष्ट्रिय स्तरको तालिम केन्द्रमा कार्यरत कर्मचारीहरूको अवस्था, कर्मचारीको सम्मानजनक व्यवस्थापन, संस्थाको संस्थागत सुदृढीकरण नभएका कारण बाध्य भएर तालाबन्दी गर्नु परेको भनाई। कार्यकारी निर्देशकलाई बारम्बार यस विषयमा अवगत गराए पनि चासो नदिएको कर्मचारीहरूको आरोप। 22 सूत्रीय माग राखेर कार्यकारी निर्देशकसँग छलफल गरे पनि माग अनुसारको सम्बोधन भएन। कार्यकारी निर्देशकले कर्मचारीको क्षमता र विश्वास गुमाइसकेकाले राजीनामा दिनुपर्ने माग।
लिखित रूपमा कुशल नेतृत्व नदिँदासम्म अहिलेका कार्यकारी निर्देशकलाई कार्यकक्षमा पूर्ण रूपमा प्रवेश गर्न नदिने अडान। प्रतिनिधि सभाको चुनाव आउन अझै एक वर्ष बाँकी रहे पनि दलका शीर्ष नेता चुनावी शैलीको भाषणमा सक्रिय। चुनावी शैलीको भाषणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा अगाडि। दुईपटक संसद विघटन गरेका ओलीलाई अदालतले प्रधानमन्त्रीको कुर्सीबाट प्रतिपक्षीको कुर्सीमा बसाएसँगै चुनाव केन्द्रित भाषणमा तीव्रता। आगामी निर्वाचनबाट ओली प्रवृत्तिलाई बढार्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। ओली प्रवृत्तिलाई घुँडा टेकाएर नयाँ पार्टी बनाएको र एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको भनाई। अबको चुनावमा कंग्रेस एक्लै लड्ने नेता गगन थापाको जिकिर। आगामी चुनावमा एमालेलाई बढार्ने र कहीँ कतै कुना काप्चामा बाँकी रहेमा भ्याक्युम लगाउने चेतावनी। पछिल्लो 24 घण्टामा 390 जनामा कोरोना संक्रमण पुष्टि। 5026 जनाको नमुना परीक्षणमा 390 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआर विधिबाट 371 र एन्टिजेन विधिबाट 19 जनामा संक्रमण देखिएको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोनाबाट 5 जनाको मृत्यु, 425 जना संक्रमण मुक्त। हाल देशभर सक्रिय संक्रमितको संख्या 7654। चिसो बढ्दै गएकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। गत 10 दिनको तापक्रम हेर्दा काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको महाशाखाको भनाई। कार्तिक महिनामा नै जुम्लाको तापक्रम -1 डिग्री सेल्सियससम्म पुगेको जानकारी। आगामी दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर माइनस वा 0 डिग्री सेल्सियससम्म पुग्ने अनुमान। भारत र चीनमा पनि प्रदूषण बढिरहेकाले नेपालमा पनि जाडोयाममा मुख्य सहरहरूमा प्रदूषण बढ्न सक्ने। लामो समयसम्म खडेरी भएमा प्रदूषण वायुमण्डल नजिकै बस्ने र हावा नचल्ने भएकाले काठमाडौँ लगायत वीरगञ्ज, धनगढी, नेपालगञ्ज र जनकपुर जस्ता सहरहरूमा आगामी दिनमा प्रदूषण बढ्ने संकेत। प्रदूषणबाट बस्न स्थानीय प्रदेश र केन्द्र सरकारले अहिलेदेखि नै तयारीमा लागेर जनधनको क्षति हुन नदिनेतर्फ लाग्नुपर्ने भनाई। जाडोयाममा बढी नै प्रदूषण हुने भन्दै घरबाट ननिस्कन, मर्निङ वाकमा नजान र बालबालिका, वृद्धवृद्धाहरूलाई चिसोबाट बचाउने उपायहरू अपनाउनु पर्नेमा जोड। दाङको बबैमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 16 जना घाइते। मृत्यु हुनेमा सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 3 का 40 वर्षीय देवबहादुर सुनार रहेको प्रहरीको भनाई। घाइते 3 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालको जानकारी। सामान्य घाइते भएकाहरूको तुलसीपुरमा र गम्भीर घाइतेको काठमाडौँमा उपचार भइरहेको जानकारी। प्रदेश 2 को राजधानी जनकपुर धाममा ई-रिक्साको अत्यधिक चापका कारण पार्किङको समस्या। जनकपुर धाम उपमहानगरपालिकाले ई-रिक्सा व्यवस्थापन गर्न ध्यान नदिँदा नगर क्षेत्र नै अस्तव्यस्त। नगरमा दर्ता नगरिएका रिक्सा पनि सञ्चालन भइरहेको स्थानीयको आरोप। नगरमा अत्यधिक ई-रिक्सा गुड्ने भएकाले कतिपय ठाउँमा घण्टौंसम्म जाम बस्नुपर्ने समस्या। विशेष गरेर रामचन्द्र चोक र बस पार्क क्षेत्रमा निकै समस्या हुने गरेको सर्वसाधारणको भनाई। नगर क्षेत्रमा गुड्ने गरेको ई-रिक्साको कुनै भाडा समेत नतोकिएकाले मनोमानी भाडा असुली। ई-रिक्सा पार्किङको व्यवस्थापन लगायतका कार्य गर्न लाग्दा कुनै न कुनै पर्व आउने गरेकै कारण समस्या पैदा भएको जनकपुर धाम उपमहानगरपालिकाको भनाई। छठ पर्वपछि पार्किङ र भाडा लगायतको व्यवस्थापनको लागि सर्वपक्षीय छलफल गरेर अगाडि बढ्ने आश्वासन। बिना कुनै मापदण्ड नगर क्षेत्रमा थपिँदै गएका ई-रिक्साका कारण जनकपुरको आवागमन समेत असहज बन्दै। केन्द्रीय तथ्याङ्क विभागले हरेक नागरिकको घर घरमा पुग्ने गरी राष्ट्रिय जनगणना 2078 को तयारी पूरा। यही कार्तिक 25 गतेदेखि आउँदो मङ्सिर 9 गतेसम्म हुने गणनाका लागि 40,000 गणक र 8,016 जना सुपरिवेक्षकलाई तालिम। सामाजिक, आर्थिक, भौगोलिक, भौतिक पूर्वाधार र अन्य पक्ष समेटिने गणनाका लागि केन्द्रदेखि वडा स्तरसम्मका समन्वय संरचना तयार। यसपटक घर तथा घर परिवार लगत सूचीकरणका लागि 25, मुख्य 55 र पहिलो पटक सामुदायिक प्रश्नावली सहित 80वटा प्रश्न समावेश। एक गणकले करिब 150 घरसम्म पुग्नुपर्ने दायित्व दिइएको विभागद्वारा जानकारी। यस वर्ष सुन चाँदीको व्यापार उत्साहजनक रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। विगतका 2 वर्षमा कोरोना भाइरसका कारण व्यापार हुन नसकेको भए पनि यस वर्षको चाडबाडमा अपेक्षा अनुसारकै व्यापार भएको महासंघका अध्यक्ष माणिक रत्न शाक्यद्वारा जानकारी।
चाडबाडपछिका केही दिन बजार सुस्त भए पनि सरकारले प्रतिदिन तोकेको 20 किलो सुनको आयात भइरहेको भनाई। मङ्सिर महिनाबाट विवाहको लगन हुने भएकाले राम्रो व्यापार हुने कुरामा आशावादी। सरकारले सुन चाँदी वितरणको नियमलाई वैज्ञानिक र पारदर्शी बनाउन आवश्यक रहेको अध्यक्ष शाक्यको भनाई। देश संघीय संरचनामा गइसकेकाले सुनको वितरणलाई पनि काठमाडौँमा केन्द्रित नगरी साथै प्रदेशको राजधानी मार्फत वितरण हुनुपर्ने माग। आपूर्तिको 20 किलो कोटालाई प्रतिदिन 30 किलो बनाएर जानुपर्नेमा जोड। भारतको छत्तीसगढ राज्यमा एक प्रहरीले आफ्नै साथीहरूमाथि गोली प्रहार गर्दा 4 जनाको मृत्यु। सिक्किम जिल्ला स्थित सेन्ट्रल रिजर्भ पुलिस फोर्स क्याम्पमा सोमबार बिहान 3:30 बजेतिर AK-47 राइफलबाट गोली चल्यो। आफ्नै साथीमाथि गोली प्रहार गर्ने रितेश रञ्जनलाई नियन्त्रणमा लिए पनि किन गोली चलाएको भन्ने बारे खुलेन। भारतको चेन्नईमा अविरल वर्षापछिको बाढीले जनजीवन प्रभावित। निरन्तरको वर्षापछि सोमबार र मंगलबार चेन्नई र त्यस आसपासका शैक्षिक संस्थाहरू पनि बन्द। चेन्नई लगायत तमिलनाडु र त्यस आसपासका क्षेत्रमा सोमबार पनि दिनभरि भारी वर्षा। आईसीसी T20 विश्वकप क्रिकेटको सेमी फाइनल समीकरण पूरा। फाइनल पुग्न पाकिस्तानले अस्ट्रेलिया र इङ्ल्यान्डले न्युजिल्यान्डको सामना गर्नुपर्ने। सुपर 12को समूह 1बाट इङ्ल्यान्ड विजेता र अस्ट्रेलिया उपविजेता बन्दै सेमी फाइनलमा। समूह 2बाट पाकिस्तान विजेता र न्युजिल्यान्ड उपविजेता बने। न्युजिल्यान्ड, इङ्ल्यान्ड र अस्ट्रेलियाले 5 मध्ये 4 खेल जिते। मङ्सिर तेस्रो साता प्रथम high altitude mountain bike challenge आयोजना हुने। 3 विधामा आयोजना हुने प्रतियोगिताको इलिटतर्फ मात्रै महिलाको सहभागिता रहँदा पुरुषतर्फ इलिट, जुनियर र मास्टर गरी 3 विधामा प्रतिस्पर्धा हुने। जिल्ला साइक्लिङ संघ रसुवाले प्रतियोगिताको रुट समेत तय गर्यो। प्रतियोगिता आयोजनाका लागि प्रदेश खेलकुद विकास परिषद र जिल्ला साइक्लिङ संघ रसुवाबीच आजै सम्झौता पत्रमा पनि हस्ताक्षर। प्रतियोगिता आयोजना गर्न प्रदेश खेलकुद परिषदले जिल्लालाई 10 लाख रुपैयाँ उपलब्ध गराउने। खुला प्रतियोगितामा 150 जना प्रतिस्पर्धी सहभागी हुने आयोजकको भनाई। प्रतियोगिताको इलिटतर्फको प्रथमदेखि दशौंसम्मको विजेताले 40,000, 20,000, 15,000, 7,000, 6,000, 5,000, 4,000, 3,000, 2,000 र 1,000 रुपैयाँ प्राप्त गर्ने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।